बालेन शाहको आँखामा भएको के हो? सभामुखलाई पठाए मेडिकल रिपोर्ट, कालो चस्मा लगाएरै दिनेछन् जवाफ। बुधबार संसदमा के के हुँदैछ? प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वास्थ्य परीक्षण प्रतिवेदनसहित कालो चस्मा लगाउनु पर्ने कारण खुलाएर संघीय संसद सचिवालयमा पत्र पठाएका छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रधानमन्त्रीको उक्त पत्र र मेडिकल रिपोर्ट सचिवालयमा प्राप्त भएको पुष्टि गरेका हुन्। यसअघि सभामुख डोलप्रसाद अर्याल डिपीले संसदको मर्यादालाई ध्यानमा राख्दै सांसदहरूलाई बैठक कक्षमा कालो चस्मा नलगाउन निर्देशन दिएका थिए। कालो चस्मा लगाउनै पर्ने अवस्था भएमा अनिवार्य रूपमा मेडिकल रिपोर्ट पेश गर्नुपर्ने सभामुखको अडानपछि प्रधानमन्त्री शाहले आफ्नो स्वास्थ्य परीक्षण रिपोर्ट पेश गरेका हुन्। प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार आयोजना हुन लागेको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि यो तयारी गरिएको हो। नियमावली बमोजिम प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन पहिलो एक घण्टा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका लागि समय निर्धारण गर्ने व्यवस्था छ। सोही अनुसार बुधबारका लागि यो कार्यक्रम तय गरिएको छ। प्रतिनिधि सभा नियमावलीको दफा 58 बमोजिम प्रश्न सोध्न चाहने सांसदहरूले बैठक सुरु हुनुभन्दा 3 दिन अगावै लिखित जानकारी गराउनु पर्ने प्रावधान रहेको छ। सोही अनुसार सभामुख अर्यालले दिएको भदौ 5 गतेभित्रको समय सीमामा कुल 11 जना सांसदहरूले आफ्ना प्रश्नहरू दर्ता गराएका छन्। नियमावलीको दफा 57 अनुसार यो सम्पूर्ण प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमलाई सरकारी तथा विभिन्न सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण गरिनेछ। सोही बैठकमा सहभागी हुन संसद जाने क्रममा प्रधानमन्त्री शाहले कालो चस्मा प्रयोग गर्ने विषयलाई लिएर यो औपचारिक पत्र दर्ता भएको हो।